ताकि अघि तपाईँहरू एउटा दुईटा तपाईँले देखेछ होला, हामी बुद्ध, लोकेश्वर, कन्यामे, महागुरुको मूर्तिहरूले मैले यसो गर्छ, ओम सर्व तथा गता काय वज्र भन्छ, ओम सर्व तथा गत वाका वज्र भन्छ, ओम सर्व तथा गत चित्त वज्र भन्छ, हैन? यसो गरेको पञ्च बुद्ध भनेको हो यहाँ, हैन? पञ्च वज्र है। ओम भन्छ, तिनवटा हुन्छ, आ भन्छ, एक हुन्छ, हुङ भन्छ। तपाईँ नेवारको भाषामा हुम भन्छ, हामीको हुङ। तपाईँहरूले संस्कृतले हुम भन्छ, हामीले हुङ भन्छ। यो गर्दैन, एउटै हो। यो चाहिँ के हो भने बुद्ध सबैको काया चाहिँ वैरोचन बुद्ध हो, वैरोचन बुद्ध। बुद्ध सबैको वाक्का चाहिँ अमिताभ बुद्ध हो। बुद्ध सबैको चाहिँ चित्त चाहिँ अक्षोभ्य बुद्ध हो। यो गरेको यो चाहिँ के भन्छ? वैरोचन। यो के हो? अमिताभ। यो के हो? अक्षोभ्य। भनेको चाहिँ बुद्ध सबैको काया, बुद्ध सबैको वाक्का, बुद्ध सबैको चित्त। काया चाहिँ वैरोचन हो, ओम। सबैको वाका चाहिँ अमिताभ हो, आ। सबैको चित्त चाहिँ अक्षोभ्य हो, हुम। यो चाहिँ हामी सास लिनेमा अघि लिने जसै गरेर त्यहाँदेखि मन चाहिँ ओम भने बिस्तारै लिने, रोक्नेमा आ भने, सास बाहिर फाल्नेमा मनबाट हुम भने। मुखबाट ओम आ हुम भन्नु पर्दैन, पहिला मनबाट ओम आ हुम भने सास लिनेमा ओम, सास रोक्नेमा आ, सास बाहिर आउनेले हुम। योले हामीले के भन्छ? वज्र सास। किन? लिनेमा वैरोचन बुद्ध, रोक्नेमा अमिताभ बुद्ध, सास बाहिर आउनेले अक्षोभ्य बुद्ध भएर योले हामीले तीन बुद्धको सास भन्छ। यो चाहिँ हाम्रो वज्रयानमा सबभन्दा ठुलो मन्त्र चाहिँ, सबै बुद्धको मन्त्र चाहिँ ओम आ हुम हो। यो चाहिँ हामी सासमा लीन भएर मन र सास एकमा राखेर एकैचोटि गर्नुपर्छ। हामीको थेरावादमा आनापानासति भन्छ। सासमा बिस्तारै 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 मन चाहिँ यस्तो यस्तो जान्छ, सास चाहिँ घर जस्तै बनाएर, जस्तै भूमि जस्तै बनाएर मन चाहिँ कहाँ भकट भकट गएर भयो भने मन चाहिँ यस्तो भूमिमा ल्याएर सासमा लिने चाहिँ हामी के वज्रयान पनि यो हो, महायान पनि यो हो, थेरा पनि यो हो। थेरावादमा सासमा लिनु हुनुपर्छ, वज्रयान महायानमा करुणा सासबाट लिनु हुनुपर्छ, वज्रयानमा वज्र सासमा लिनु हुनुपर्छ। फरक चाहिँ के छ? एउटा चाहिँ वज्र, एउटा चाहिँ करुणा, एउटा चाहिँ सास, सबै सास। बुझ्नुभयो? यो गरेको अघि म भने नि, यो तीन बुद्ध चाहिँ कहाँ छ बुद्ध? यो गुरु, यो तीन बुद्ध चाहिँ कहाँ हुन्छ? बुद्ध वैरोचन बुद्ध चाहिँ कहाँ छ भनेको भन्यो भने मनको स्वभाव वैरोचन बुद्ध, मनको स्वभाव अमिताभ, मनको स्वभाव अक्षोभ्य हो। यो तिनटैको बुद्ध चाहिँ मनको स्वभाव। यो चाहिँ हामी सासबाट लीन गरेर तिनवटा मन्त्र चाहिँ गर्नुभयो भने आशीर्वाद पनि पाउँछ, बुद्ध पनि मनले ओ छुन्छ, म बुद्ध मन, मेरो मन चाहिँ बुद्ध बिर्सेको छैन। के बिर्सेको छैन? अक्षोभ्य बिर्सेको छैन, अमिताभ बिर्सेको छैन, है, वैरोचन बुद्ध बिर्सेको छैन भने चाहिँ मान्छे कहिले के भन्छ भने शाक्यमुनि बुद्ध चाहिँ कहाँ छ भन्छ। तिनटै बुद्ध एक ठाउँमा रूप लिएको चाहिँ शाक्यमुनि बुद्ध हो। शाक्यमुनि बुद्धको भनेको अर्को बुद्ध यस्तो हुँदैन। हामी मनुष्यमा छ, तिमी म भनेर फरक देख्छ।
यो फरक चाहिँ कहाँबाट आउँछ भने आत्मग्रहबाट आउँछ। म भन्ने आत्मग्रहले हामी फरक गरिदिन्छ। बुद्धहरूले आत्मग्रह छ कि छैन? छैन। बुद्धहरूले आत्मग्रह छैन भने बुद्धको अक्षोभ्य बुद्ध म हो, तिमी शाक्यमुनि बुद्ध हो भन्दैन। मनुष्यले भन्छ, बुद्धले भन्दैन। यो भनेको चाहिँ बुद्ध सबै स्वभाव एकै हो, धेरै छैन। अनि मान्छेले भन्छ किन धेरै देखाएको, एकै हो भने एकै राख्दै हुन्छ नि भन्यो भने मनको इच्छा, प्राणीहरूको मनको इच्छा फरक फरक छ। आज तपाईँ एकचोटि हेर्नुहोस् त, कति धेरै रङ, फरक रङको लुगा लगाएको छ, हेर्नुहोस् त। तपाईँ आउनु हेर्नुहोस् न, एकै रङ लगायो भने हुन्छ नि त, किन नलायो भने होइन? खानामा खानुभयो भने चुरा मात्रै खाए हुन्छ नि त, चुरा खाने हुँदैन, चुरासँग छोइला भन्नुपर्छ, चुरासँगै न्याफे हो कि न्याफे, न्याफे के भन्छ, न्याटो नभन्नुपर्छ। न्याटो अहिले पाउँदैन, एकदम ठुलो गर्मी भएर आउँदैन, कति पकायो भने आउँदैन, हिउँदो मात्रै आउँछ होइन? यो सबै भोजमा कति 20 चोटि 30 चोटि खानाहरू चाहिँ नेवारहरू खाना चाहिँ के हो भने एउटा मात्रै खाए हुन्छ नि, चुरा मात्रै खाए हुन्छ नि त। यो किन हो भने हाम्रो मनको इच्छा धेरै हुन्छ। बुद्धको रूप सूत्रमा लेखेको छ, बुद्धको रूप हुँदैन। बुद्धको के रूप हुन्छ? प्राणीको मनले दुःख चाहिँ छुटेको लागि बुद्धको रूप चाहिँ के पनि देख्न सक्छ, के पनि देख्न सक्छ। यो गरेर हामीले वज्रयानमा क्रोधी रूप छ, देवी छ, देवता छ, के के रूप देखाउँछ। मान्छेले के भन्छ, यसो कहाँ आउँछ बुद्ध भन्छ। भनेको चाहिँ तपाईँको मनमा त हुँदैन होला, पर तपाईँले बुद्धले हुनु भन्नु चाहिँ तपाईँको हातमा केही छैन। तपाईँले बुद्धको रूप एउटा मात्रै चाहिन्छ भन्नुभयो भने यो तपाईँको मनको ग्रहले बुद्धको सानो बनाइदिएको हो। वज्रयानले के देखाउँछ भने बुद्धको रूप त के पनि हुन सक्छ, किनभने बुद्धले आउनुले भन्नुभएछ, म आचारको रूपबाट आउँछु, म आचारको रूपबाट आउँछु, म गुरुको रूपबाट आउँछु, म मनुष्यको रूपबाट आउँछु, म पशुपन्तुको रूपमा आउँछु, म त के के रूप। अनि के भन्छ, के हो यो सबै रूप किन आएको भनेको बुद्धको करुणा हो। करुणामय भन्छ नि, करुणामयको धेरै के के हुन्छ, के के हुन्छ हामी थाहा हुँदैन। यो गरेर मन चाहिँ खुलम राख्नुपर्छ। आत्मा गरेरले के गर्छ, सबै यस्तो गरेर काटेर तिमी मात्रै बनाइदिन्छ। करुणाले के गर्छ, खुलम राखेर के भए पनि हुने देखाउँछ। करुणा करुणामय चाहिँ के हो, आकाश जस्तै हुन्छ, खुलम। आत्मा गरेर चाहिँ के हो, तपाईँको यो छ नि कप, यो जस्तै हो, यो मात्रै सानो म म म मेरो म भनेर सानो कप हो, आकाश जस्तै हो। यो फरक चाहिँ तपाईँहरूले सबै देख्नुपर्छ।